राधे राधे। तपाईहरु हेर्दै हुनुहुन्छ Shri Radha online TV. Shri Radha online टिभीको साथमा आइसकेको छु म उमेश गुरु। विशेष च्यानल र विशेष भिडियोहरू लिएर आउने क्रममा आज पनि मैले विशेष प्रकारको भिडियोहरू लिएर आएको छु। यदि तपाईँ हाम्रो च्यानल नियमित रूपमा हेरिरहनु भएको छ भने तपाईलाई थाहा छ हामीले चाहिँ विशेष गरेर हाम्रो च्यानलमा के के कुराहरू चाहिँ तपाईलाई प्रस्तुत गर्छौँ र कस्तो विषयमा कुराकानी गर्छौँ भनेर। यदि तपाईँ आज पहिलोचोटि हाम्रो च्यानलमा जोडिनु भएको छ भने पनि आज विशेष गरेर तपाईले जीवनमा धन सम्पत्तिहरू कमाउनुहुन्छ तर तपाईको बचत भइरहेको हुँदैन। तपाईले धन सम्पत्ति कमाए पनि त्यसलाई तपाईले जगेर्ना गर्न सक्नु भएको छैन अथवा जम्मा गरेर राख्न सक्नु भएको छैन, अथवा मैले पैसा कमाउँछु तर मेरो पैसा बच्दै बच्दैन भन्नुहुन्छ भने कसरी तपाईले पैसा बचाउन सक्नुहुन्छ, कसरी पैसालाई सञ्चय गरेर राख्न सक्नुहुन्छ त यो विषयको भिडियो लिएर आएको छु। अहिलेसम्म पनि श्री राधा अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला। विशेष गरेर तपाईलाई आज मैले उठान गर्न लागेको विषय रहेको छ, तपाईहरूले पैसा कमाउनुहुन्छ हैन, दिनभरि हातमा पैसा पनि हुन्छ, कमाइ पनि हुन्छ, तर तपाईको पैसा बचिरहेको छैन भने यो कसरी बचाउने त, अथवा कसरी पैसालाई चाहिँ दुःख परेको बेलामा चाहिँ निकालेर चलाउन सकिन्छ त। यदि तपाईँ कुनै काममा जागिर खानुहुन्छ अथवा तपाईँको कुनै व्यापार व्यवसाय छ भने चाहिँ एक नम्बरमा तपाईँले कमाउने बित्तिकै हुन्छ नि केही पैसा, केही रकम चाहिँ छुट्याउनुहोस्, त्यसलाई छुट्टै राख्नुहोस्, खुद्रोमा राख्नुहुन्छ अथवा बचतमा राख्नुहुन्छ अथवा कहीँ लुकाउनुहुन्छ। एक नम्बरमा यो विधि प्रयोग गर्न सक्नुहुन्छ भने दुई नम्बरमा चाहिँ सेयर, जग्गा वा व्यवसायमा पैसा लगाउने, यो पनि प्रतिफल राम्रो हुन्छ, बढ्दै जान्छ र तपाईँले बचाउन नसकेको पैसाले नै तपाईँको जीवनमा धेरै सफलता हुन्छ। त्यस्तै गरी तीन नम्बरमा रहेको छ जागिर बाहेक पार्ट टाइम काम वा साइड बिजनेसहरू गर्ने के, जस्तै केही साइड कामहरू अथवा साइड बिजनेसहरू तपाईँले थाल्नुभयो भने पनि तपाईँको जीवनमा सफलता नै सफलता हुन्छ। त्यस्तै गरी तपाईँले चाहिँ नयाँ वा बढी पैसा कमाउने सिप सिक्ने, सिपहरू सिक्नुभयो भने तपाईँको जीवनमा उन्नति प्रगति हुन्छ। तपाईँ कुनै टाइम फ्री हुनुहुन्छ, कुनै सिपहरू सिक्नुहुन्छ, कुनै तालिमहरू लिनुहुन्छ भने पनि तपाईँको जीवनमा उन्नति प्रगति हुन्छ। त्यस्तै गरी देखावटी वा फजुल खर्च चाहिँ एकदमै कम गर्नुहोस् हैन। अनि कोही साथीभाइलाई लाने, फजुल खर्च गर्ने, फजुल तरिकाले हिँड्ने यस्तो कामहरू चाहिँ बन्द गर्नुहोस्। अनि बिना काममा बाहिर कहीँ पनि ननिस्किनुहोस्, यसले गर्दाखेरि पनि तपाईँको पैसा बचत हुन्छ। तपाईँको यदि धेरै ब्याजहरू छ, तपाईँको लोनहरू छ अथवा त्यसको ब्याज चाहिँ बढी तिर्नुपर्छ भने त्यसलाई जति सक्दो चाँडो चुक्ता गर्नुहोस्, बरु नखानुहोस् तर चाँडो चुक्ता गर्नुहोस्। त्यस्तै गरी पैसा आउने स्रोतहरू एउटा मात्र नभई धेरै बनाउनुहोस् क्या, एउटाले मात्र बाटो हेरेर हुँदैन नि त, स्रोतहरू धेरै बनाउनुहोस्, धेरै ठाउँमा लगानी गर्नुहोस्। त्यस्तै गरी धनी र सकारात्मक सोच भएको मानिससँग जोडिनुहोस् होइन। जो मान्छेसँग तपाईँले सङ्गत गर्दाखेरि चाहिँ तपाईँलाई त्यो मानिसबाट फाइदा हुन्छ अथवा केही कुराहरू सिक्नुहुन्छ, जान्नुहुन्छ, जीवनमा काम लाग्छ भने त्यस्तो व्यक्तिसँग सङ्गत गर्नुहोस्। अर्को नम्बरमा रहेको छ बुझेर नयाँ क्षेत्रमा लगानी गर्ने आँट गर्नुहोस्। तपाईँले कुनै पनि व्यवसायमा, कुनै पनि काममा लगानी गर्नुहुन्छ भने बुझेर सोचेर लगानी गर्नु भन्नुभएको छ गुरुले भनेर जे पायो त्यहीमा हाल्ने होइन, सोचेर विकास गरेर लगानी गर्नुभयो भने तपाईँको पैसा बचत हुन्छ र तपाईँको जीवन उन्नति प्रगति हुन्छ। आजलाई यति नै। कुनै पनि प्रकारका समस्याहरू छन्, चिना टिपनहरू हेराउनु पर्यो अथवा जोखाना हेर्नु पर्यो भने हाम्रो आश्रममा तपाईँ आउन सक्नुहुन्छ। बिहान 8 बजेदेखि बेलुका 8 बजेसम्म 9817041655मा कल गर्न सक्नुहुनेछ। आजलाई यति नै। राधे राधे।